सरकारले 2 हप्ताभित्रै काठमाडौँका 2 तथा भक्तपुरको एक ठाउँबाट यातायात सम्बन्धी सेवाहरू उपलब्ध गराउने जनाएको छ। सरकारले नयाँ कार्यालय थप भएसँगै जनताले सेवा सुविधा छरितो पाएको महसुस गर्ने जनाएको छ। बागमती अञ्चलका लागि यातायात सम्बन्धी काम गर्ने एउटा मात्रै कार्यालयबाट सरकारले सेवा सुविधा उपलब्ध गराउँदै आएको छ, जुन ललितपुरको एकान्त कुनामा छ, जहाँबाट सवारी चालक अनुमति पत्र, ब्लू बुकको नवीकरण, रुट पर्मिट लगायतका सुविधा उपलब्ध हुँदै आएका छन्। उपत्यकाभरिमा एउटा मात्र यातायात सम्बन्धी काम गर्ने कार्यालय रहेकोले सानो काम गर्न पनि घन्टौँ लाइनमा बस्नुपर्ने अवस्था रहेको थियो। काठमाडौँ उपत्यकामा थपिने यी 3 कार्यालयबाट एकान्त कुनामा रहेको कार्यालयले उपलब्ध गराउने सम्पूर्ण सेवा सुविधा उपलब्ध हुने भौतिक योजना तथा यातायात मन्त्रालयले जनाएको छ।
तीनवटा कार्यालय अरू थप गरेर चारवटा कार्यालय बनाएर सेवाग्राहीलाई जस्तो लाइसेन्स लिने मानिस हो कि ड्राइभिङ लाइसेन्स, चालक अनुमति पत्र नवीकरण गर्ने कुरा होस् अथवा मोटरसाइकल गाडीका सवारी साधनका ब्लू बुकहरू नवीकरण गर्ने, नयाँ लिने लगायतका जति पनि कामहरू त्यो कार्यालयले उपलब्ध गराइराखेको छ, त्यसलाई चाहिँ त तीन चारवटा कार्यालय काठमाडौँ उपत्यकाभित्र बनाएर त्यसलाई पनि सजिलो पार्ने।
सरकारले काठमाडौँ उपत्यकामा थप 3वटा कार्यालय थप्ने निर्णय सकारात्मक भए पनि सरकारी काम गर्ने प्रवृत्ति राम्रो नभएकोले कार्यालय थपिँदा फरक महसुस नहुने ट्याक्सी चालक नवराज बखुवाल खत्री बताउँछन्।
एक ठाउँमा किन तपाईँ अहिले तिन ठाउँ खोल्यो भन्नुहुन्छ, एकै ठाउँले पनि तपाईँको काफी छ, तर सिस्टम हुनु पऱ्यो क्या।
यता मोटरसाइकल चालक सुभाष काफ्ले भने सरकारको यातायात कार्यालय थप्ने निर्णय सकारात्मक रहेको टिप्पणी गर्दछन्।
काठमाडौँको एउटा यातायातले थेग्न नसकेर ती तीनवटा खोल्दैछ, त्यो त राम्रो कुरा हो। हरेक कुरालाई नकारात्मक मात्रै दृष्टिकोणले नहेरौँ, यसलाई सकारात्मक नै हेरौँ न। केही हदसम्म त केही न केही त ग्राहकले, सेवाग्राहीले त सुविधा पाउला नि त पक्कै।
हुन त प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले आफ्नो पहिलो निर्णयमा नै सरकार श्रमजीवी जनताको पक्षमा रहेको निर्णय गर्नुभएको थियो। भनाइ र गराइमा अन्तर हुन्छ नै नेपालको राजनीतिमा। यद्यपि यातायात व्यवस्थाको क्षेत्रमा यो लोभलाग्दो सरकारी निर्देशनको भने कार्यान्वयन होस् भन्ने कामनामा छन् सेवाग्राही भनौँ या नेपाली जनता। न्युज 24 का लागि क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।